नमस्कार दर्शकवृन्द, नेपालस्विस.कममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हामीले विभिन्न व्यक्तित्वहरूका विचार र अभिमतहरूलाई यहाँहरूमाझ निरन्तर रूपमा लिएर आइरहेका छौँ। यो हाम्रो सुवर्ण मौका हो, अवसरको कुरा पनि हो, किनभने नेपालस्विस.कम स्विजरल्यान्डबाट सञ्चालित यो नेपालस्विस.कम गैर आवासीय नेपाली सङ्घको छैटौँ रिजनल मिटिङ तथा चौथो एनआरएन वुमन्स कन्फरेन्स स्विजरल्यान्डको जुरिचमा सम्पन्न भयो। त्यसलाई हामीले नेपालस्विस.कमले प्रत्यक्ष प्रसारण मार्फत संसारभरका नेपालीहरूमाझ, एनआरएनहरूमाझ 2 दिनसम्म निरन्तर प्रत्यक्ष प्रसारण गरेर सम्पूर्ण नेपालीहरूमाझ लान सक्यौँ। त्यसमा यहाँहरूको साथ र समर्थन रह्यो, त्यसको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। यही एनआरएनको रिजनल मिटिङ तथा वुमन्स कन्फरेन्सको समापनसँगै हामीले विभिन्न व्यक्तित्वहरूसँग अभिमत लिने क्रमलाई जारी राखेका छौँ। यसै क्रममा हामी माझ अहिले आइपुग्नु भएको छ एनआरएन एनसिसी स्विजरल्यान्डका महासचिव हिराबल गुरुङज्यू। हामी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ गुरुङज्यू यहाँलाई।
धन्यवाद।
खासमा एनआरएन स्विजरल्यान्डले अत्यन्तै ठुलो कामको जिम्मेवारी लिएको थियो। रिजनल मिटिङ तथा वुमन्स कन्फरेन्सको आयोजना गर्ने जिम्मेवारी लिएर तपाईँहरू रात दिन जुट्नु भएको थियो। त्यसको प्रतिफलको रूपमा यो कन्फरेन्सको समापन सँगसँगै सफलतापूर्वक सम्पन्न भएको भन्ने म्यासेज सबैबाट आइरहेको हामीले पाएका छौँ। एउटा आयोजकको रूपमा अनवरत रूपमा खटेर आयोजना गर्ने होस्ट कन्ट्रीको एनसिसीको महासचिवको रूपमा यसलाई कसरी हेर्नुभएको छ?
तपाईँहरूले जुन यो फिडब्याक अहिले तपाईँले दिनुभयो होइन, यो फिडब्याक मैले धेरै साथीबाट डाइरेक्टली इन्डाइरेक्टली पाइ पनि सकेको छु। यो भनेको हाम्रो लागि एउटा मोरल बुस्टिङ फ्याक्टर्स हुन्छ होइन। ज्यादै खुसीको कुरा पनि हो होइन, र आत्मसन्तुष्टि पनि हो, नेचुरली बढ्छ यसले होइन, अनि मोटिभेसन पनि बढ्नुपर्ने यसले होइन। अब यस्ता किसिमको कार्यक्रमहरूलाई सफल गर्नुको लागि, सफलतापूर्वक त्यसको आयोजना गर्नुको लागि मैले बारम्बार एउटा कुरामा के जोड दिइराखेको छु भन्दाखेरि एउटा सोलिड एउटा टिम हुनु जरुरी हुन्छ होइन, एउटा फङ्सनिङ र सोलिड टिम। टिम तयार गर्ने क्रममा अब एनआरएन एनसिसी स्विजरल्यान्डमा अब 14 जना हाम्रो कार्यकारिणी समितिको सदस्यहरू हुनुहुन्छन् होइन। कार्यकारिणी समितिको लिडर प्रेसिडेन्ट अफ कोर्स होइन, विनय श्रेष्ठजी हुनुहुन्छ। 14 जना बाहेक यो 14 जनालाई मिलाएर एउटा टिम तयार पारेर मात्र नभइकन के भन्दाखेरि स्विजरल्यान्डमा बसोबास गर्ने सारा नेपालीहरूलाई समावेश गर्ने एउटा यो एक किसिमको त्यस्तो कन्सेप्ट डेभलप गर्ने सोच प्लस यो सोचलाई टिममा कम्युनिकेट गर्नु र त्यसपछि अब यो कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न सक्नु होइन। टिमवर्क आफूमा छँदैछ होइन, Leadership is very important होइन, त्यो देखेको कुरा हो होइन। यो जस्तो किसिमको फिडब्याक अब मिडियाबाट आउँदैछ होइन, र डाइरेक्टली के भन्ने यहाँ साथीभाइहरू चाहिँ किन बाहिरबाट आउने साथीभाइहरू नभए मात्र नभइकन यहाँ स्विजरल्यान्डमै बसोबास गर्ने नेपाली जुन साथीहरू आउनुभयो, उहाँहरूले भाग लिनुभयो होइन, सारा व्यवस्थापन हेर्नुभयो होइन। उहाँहरूबाट आउने एउटा के भने फिडब्याक त्यो भनेको अहिलेलाई मात्र नभइकन भविष्य उपरान्तलाई पनि एउटा मोटिभेसन फ्याक्टर हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो टिमवर्क र मोटिभेसनको कुरा गर्नुभयो, सफलतापूर्वक सम्पन्न गर्नु भएकोमा धन्यवादका पात्र त हुनुहुन्छ नै कार्य समितिको महासचिवको हैसियतमा। के छ अन्य रिजनल मिटिङहरूभन्दा यो फरक भएको म्यासेज पनि हामीले पाइसकेका छौँ। अत्यन्तै छोटकरीमा भन्नुपर्दाखेरि यो सफलताको श्रेय कसलाई जान्छ?
सफलताको श्रेय अफकोर्स टिमलाई जान्छ र कन्सेप्टलाई अन्डरस्ट्यान्ड गरेर साथीभाइहरूले सहयोग गर्नु, एउटा टिम आफ्नो ठाउँमा थिँदै थियो भने नै होइन, एउटा मोरल बुस्टिङ फ्याक्टर भनेको टिमभन्दा बाहिर हुने साथीहरूले त्यो यो कुरालाई बुझिदिनु र समयअनुसार एउटा के अरे प्र्याक्टिकल क्रिटिसिजमहरू ल्याउनु होइन, यी सब के भन्दा तर के भन्दाखेरि क्रेडिट जान्छ अफकोर्स टिमलाई होइन, टिम लिडरलाई, प्लस के भन्दाखेरि त्यो फ्याक्टरहरू त्यो एलिमेन्ट्सहरू जसले के भन्दाखेरि इन्ट्रेस्ट पनि छ उहाँहरूलाई, तर समय हुँदैन होइन, तर उहाँ डाइरेक्टली इन्डाइरेक्टली उहाँबाट आउने सुझावहरू होइन, आलोचनाहरू भनौँ होइन, तर एकदम कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू होइन, यी सबै एलिमेन्ट्सहरू, यी सबै फ्याक्टरहरूले के भनेदेखि त आजको रिजल्ट भन्ने मेरो विचारमा योगदान उहाँ यी सबै यो फ्याक्टरहरू चाहिँ रिस्पोन्सिबल छन् भन्ने जस्तो मलाई लाग्छ।
अब सफलतापूर्वक सम्पन्न गरिसक्नुभयो, आयोजना गरिसक्नुभयो। अब नयाँ टिम, अब केही समयपछि तपाईँहरूको एजिएम पनि हुँदैछ, नयाँ टिमलाई के सन्देश दिनुहुन्छ? यो सफलता सँगसँगै दिने सन्देश के छ अत्यन्तै छोटकरीमा?
हेर्नुहोस् दामोदरजी, के अरे सफलताको मापदण्डको कुरा गर्ने बेलामा हामीले यो कार्यक्रमलाई मात्र हेरेको छैनौँ होइन, गएको समयमा भएको कार्यक्रमहरू होइन, त्यो सबैहरूको ती सबै कार्यक्रमहरूमा साथीभाइहरूको सहयोग, योगदान र मेन कुरा के भनेदेखि यो कार्यक्रम किन भइराखेको छ त्यसको कन्सेप्टलाई बुझिदिने होइन, भविष्य उपरान्तमा कस्तो कार्यक्रमहरू यहाँ आउने हो त्यसको जानकारी कसैलाई छैन होइन, तर सानोतिनो धेरै थोरै होइन, युरोपियन लेभलको होला, इन्टरनेसनल लेभलको होला अथवा नेसनल लेभलको होला, कुनै पनि कार्यक्रम किन नहोस् होइन, मेरो सन्देश के यो कार्यक्रमले के सन्देश जानुपर्छ भन्दाखेरि होइन, कार्यक्रमको कन्सेप्टलाई बुझिदिएर एउटा सोलिड टिम तयार पारेर सोलिड टिमलाई लिड गर्न सक्ने एउटा लिडर भयो भने नै कार्यक्रम कहिले पनि असफल हुँदैन।
हस् त हिराबल गुरुङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो ठुलो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने आयोजक राष्ट्रको महासचिवको हैसियतमा पनि यहाँको अमूल्य योगदानलाई कुनै पनि एनआरएनले सायद भुल्दैनन् भन्ने हामीले विश्वास लिएका छौँ। मिडियाका तर्फबाट यहाँको अमूल्य समय र विचारको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हस्,
Thank you very much. Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआरएन स्विजरल्यान्डका महासचिव हिराबल गुरुङज्यू। उहाँका विचार अभिमतहरू हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। सफल रूपमा कार्यक्रमलाई आयोजना गर्ने आयोजक राष्ट्रको महासचिवको हैसियतमा।